दिदी जय मसीह।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम दिलमाया छमी।
हजुरको घर कहाँ नि?
मेरो घर पहिला चाहिँ पुरानो घर मेरो गाउँमा हो, ताकुमा हो।
हजुर।
अहिले नयाँ हामी आएको यहाँ 23 वर्ष भयो पालुङटार छौँ।
ए। अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा हामी अहिले चाहिँ मेरो श्रीमान र म छु। पहिला चाहिँ हामी परिवारमा हामी धेरै परिवारमा हुर्किएको मान्छे हो म।
ए।
धेरै परिवार थियौँ। अहिले बिचमा चाहिँ हामी दुई छोरी मेरो छन् अनि हामी बुढाबुढी छौँ। दुई छोरी पनि मेरो टाढा छ।
अनि सबै विश्वासी हो कि हजुर मात्रै हो?
मेरो ठुलो छोरी पास्टरनी हुनुहुन्छ।
ए।
सबै विश्वासी मेरो।
ए, हजुरको श्रीमान पनि हुनुहुन्छ अहिले?
हजुर, मेरो श्रीमान हुनुहुन्छ, यहीँ अघि हिँडिरहनु हुनुहुन्छ।
उहाँ पनि विश्वासी होइन?
उहाँ विश्वासी।
कति वर्ष जति भयो दिदी हजुरले विश्वास गर्नुभएको?
मैले अहिले लगभग 23 वर्ष भयो।
23 वर्ष भयो है, लामो समय भएछ। अब बताउनुहोस्, हजुरले सुरुमा प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो, किन विश्वास गर्नुभयो, कारण के थियो, त्यो कुरा अलिकति खुलाएर बताइदिनुहोस् न दिदी।
म सुरुमा चाहिँ मेरो 15-16 वर्षको उमेरमा मेरो बिहा भयो है। जहान घरमा मेरो ठुलो परिवार थियो। त्यहाँनिर चाहिँ मेरो जेठा ससुराले भन्नुहुन्थ्यो खालि पूजापाठ गर्ने, खालि पूजापाठ गर्ने। म चाहिँ धेरै बिमार थिएँ। अनि त्यतिखेर बिमार हुने, त्यतिखेर मेरो श्रीमान चाहिँ इन्डियातिर लाग्दै हुनुहुन्थ्यो। अनि मैले एउटा छोरी पाएको थिएँ, सुमित्रा, मेरो ठुलो छोरी। अनि मलाई बेसरी बिरामी हुने, म चाहिँ एकदमै रगत मासी पर्ने, म 6 महिनासम्म मेरो पेटहरू दुख्ने, मलाई कहिल्यै सन्चो नहुने भयो। अनि त्यहाँनिर मलाई ससुराहरूले पूजापाठ गर्नुपर्छ, तिमीले चाहिँ यो सबै धुप अक्षता देवी देवतालाई भाग्नुपर्छ, तिमी निको हुन्छ भन्नुहुन्थ्यो। अनि मेरो बाबुहरूले पनि त्यसै भन्नुहुन्थ्यो होइन, पुरानो रूढिवादीको कुराहरू गर्नुहुन्थ्यो। अनि मलाई एउटा छोरी, मेरो बाबाआमाको दुई भाइ दाजुहरू हुनुहुन्छ। अनि म एउटा छोरी भएको कारणले धेरै आमा बुवाले माया गर्नुहुन्थ्यो, सासु ससुराले धेरै माया गरे भएर मेरो लागि चाहिँ खालि धुप अक्षता उठाउने, बत्तीहरू बाल्ने, सबै कुरा देवदेवतालाई मात्रै खोज्नुहुन्थ्यो। अनि म दिकदार भएर एक दिन त मैले सोचेँ, जति पूजापाठ गर्छ, जति खोज्छ होइन, त्यो म बिरामी मात्रै छु, म यो अब देवी देवता चाहिँ त्यो रातो पहेँलो बत्ती चाहिँ यो उहिलेको जमाना बत्ती बौसीले मात्रै बाल्थ्यो भन्थ्यो, तर म चाहिँ बाल्दिनँ, यो तपाईँहरू नै गर्नुहोस्। मलाई आइतबारे बुधबारे जसले खाए नि मलाई खान्छ, बरु म सहन सक्छु, तैपनि म यो बत्ती बाल्ने, मलाई यो झ्याउ हो भनेर मैले त्यो पूजापाठ गर्न मैले ट्याक्कै छोडेर आउँदाखेरिमा अनि मेरो ठुलो ससुराले के भन्नुभयो नि मलाई, दिलमायाले सबैलाई बौसी लाउँछ है, सबै हेराउनको बौलो भित्र छ भन्छ। अनि मैले त्यस कारणले अब मैले आफूलाई बौसी ला जस्तो भयो है, म त अनपढ मान्छे, अब जान्नेले भनेपछि त मैले भन्नै पर्यो। अनि त्यस कारणले मैले चाहिँ बहिनी पूजापाठ गर्दिनँ, म कसैलाई बौसी पनि लाउँदिनँ, खाए मलाई खान्छ वीरले, म चाहिँ पूजापाठै गर्दिनँ भनेर म चाहिँ छोडेर अलग बसेँ। बस्दाखेरि मेरो श्रीमान इन्डियामा भर्ती हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँ आउनु फुर्सद पनि पाउनु भएन। अनि मलाई घरबाट पनि माया चाहिँ गर्ने सासु ससुराले अब मलाई हेरचाह नगरेको कारणले म माइत बसेँ है। बसेँ म धेरै 8-9 वर्ष बस्दाखेरि मेरो श्रीमानले हेला गर्नु भएन, मलाई सासु ससुराले हेला गर्नु भएन। म चाहिँ मेरो छोरी ठुलै बनाएर म घर फर्केँ, नजिकै छ मेरो घर माइती। त्यसरी म बसेँ। अनि त्यो पूजापाठ मैले गर्न छोडेपछि अनि त्यहाँबाट मैले के भयो, मेरो श्रीमानले इन्डियामा बप्तिस्मा लिएर आउनुभएछ, एदाना नदी भन्नेमा बप्तिस्मा लिएर आउनुभएछ। अनि त्यहाँबाट म धेरै बिरामी थिएँ। अनि त्यहाँबाट उहाँले चाहिँ मेरो लागि एकदमै प्रार्थना गर्नुहुँदो रहेछ, प्रार्थना गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ म सुतेको थिएँ त्यतिखेर, मैले प्रभुलाई चिनेको थिइनँ। अनि म चाहिँ भन्थेँ, अनि तपाईँले कति प्रार्थना गर्नुभएको, तपाईँ त बौलाउनु हुनुहुँदो रहेछ क्या, यस्तो प्रार्थना गर्ने हो, कसरी बोल्यो भने क्या। मैले बुढोलाई, मेरो श्रीमानलाई मैले धेरै त्यसरी यातना दिएँ। अनि उहाँले चाहिँ, अनि मेरो बुहारी हुनुहुन्छ उहाँ उभिने मेरो भाइ जानुहुँदो रहेछ, मेरो ठुलो भाइ। अनि सुतेको बेलामा प्रार्थना गरेर भन्दा ठुलो भाइलाई तिम्रो ठुलो भाइ आहा उठा त भन्नुहुन्थ्यो। अनि मैले चाहिँ एकदमै उठेर दिउँसै पनि म त्यसरी सुत्ने बाहिर। अनि मेरो श्रीमानले त्यो मलाई चाहिँ उहाँले एकदमै मेरो लागि प्रार्थना गरिदिनु हुँदो रहेछ। अनि मैले विश्वास नगरेको कारणले अनि मैले उहाँलाई चाहिँ नराम्रो सोच्ने, नराम्रो बोल्ने है, कुनसँग फसेछ अनि त्यही भएर आएर यहाँ मलाई प्रार्थना गरिदिएको भन्ने यस्तो नराम्रो सोचाइ आउँथ्यो मलाई। अनि त्यतिखेर चाहिँ अनि उहाँले केही भन्नुहुन्थेन। मेरो श्रीमानले अझै पनि मलाई जुन दिन बिहारेको दिन छ त्यस्तै मलाई माया गरिरहनुहुन्थ्यो र पनि उहाँले मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। अनि म त्यतिखेर फेरि इन्डियातिर लागेँ, इन्डियातिर लिएर जानुभयो। अनि त्यहाँ जाँदाखेरिमा अनि ठुलो छोरी ठुलै भइसकेको थियो। अनि त्यो ठुलो छोरी अलिक यत्रो भइसकेको थियो। अनि त्यो छोरीले अनि उहाँको फादरहरूले मुनो आऊ प्रार्थना गर्ने भन्नुहुन्थ्यो, मिठाई दिनुहुन्थ्यो। अनि त्यो छोरी त धेरै परमेश्वरलाई चिन्यो पहिल्यैतिर नै मेरो ठुलो छोरीले। अनि त्यहाँबाट म घर आएँ, म त्यसरी बौलाएँ। त्यहाँ मेरो छोरा पनि त्यहाँ ठुलो छोरा मेरो खेर गयो, 10 महिनाको बच्चा। अनि त्यहाँबाट म रुँदै घर फर्केँ। अनि त्यहाँ फर्किएपछि मैले पूजापाठ पनि गरिनँ। अनि त्यहाँबाट म चाहिँ मेरो एकदमै म पूजापाठ गरिनँ। अनि त्यहाँबाट मलाई उठाएर मेरो नानी बुवाले पालुङटार झार्नुभयो। यहाँ झारेपछि अनि मेरो ठुलो छोरी धेरै विश्वास गर्यो बाबा र उसले, अनि मेरो लागि प्रार्थना गर्यो। मैले छोरीबाट सिकेँ, मेरो श्रीमानबाट मैले लिएँ र त्यो पूजापाठ गर्न पनि मैले गरिनँ। अनि त्यहाँबाट मैले छोडेर अनि प्रभुतिर लाग्नुपर्छ मम्मी, बुवाले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु, आज परमेश्वरलाई छोड्न हुँदैन भनेर उहाँले चाहिँ मलाई एकदमै दिनुहुन्थ्यो। अनि त्यतिखेर म परमेश्वरलाई चिन्न त चिनेको, फेरि पालुङटारमा झरेर अनि त्यहाँ चाहिँ मैले अनि यहाँका दिदीबहिनी मामा माइजू हुनुहुन्थ्यो। अनि मामा माइजूले भन्नुहुन्थ्यो, अनि तिमीहरू एउटा भान्जा भान्जी झरेको पनि पूजापाठ गर्छौ, के काम लाग्छ र भनी त्यहाँ बाहुन गामले मेरो बिचमा छन्। अनि उहाँले एउटा भान्जा भान्जी झरेको पनि पूजापाठ गरेको बेलामा तिमीहरू आउँदैनौ भनेर एकदमै भनिरहनुहुन्थ्यो मामा माइजूले। अनि म चाहिँ विश्वासै गर्दैन थिएँ, पूजापाठ हामीले गरे पनि म विश्वास लाग्दैन थियो। त्यहाँबाट अनि म झरेपछि अनि मेरो नानीले विश्वास गर्यो, मेरो श्रीमानले गर्नुभयो। अनि मलाई यहाँ धेरै आमा दिदीबहिनी जम्मा हुनुभयो, मेरो लागि 4-5 बहिनी, अनि उहाँले लिएर हिँड्नुभयो। अनि म चाहिँ अनि उहाँहरूको साथमा विश्वास गरेँ, विश्वास त गरेँ। मैले टिका लाउँथेँ, सिन्दुर लाउँथेँ। अनि मेरो श्रीमानले सिन्दुर नफाल भनेसम्म मैले फाल्न पनि सकिनँ। अनि त्यहाँबाट उहाँले चाहिँ धेरै पछि मैले प्रभु अनि उहाँको हृदय मैले नजाने भने उहाँको हृदयमा तपाईँ बोल्नुहोस्, किनभने यो टिका सिन्दुर त नला भन्ने शक्ति उहाँले दिनुभएको होस् भनेर मैले त्यो आदेश पनि मागेँ प्रभुसित। थोरै प्रभुलाई चिनेको थिएँ त्यतिखेर। यहाँको दिदीबहिनीले मलाई धेरै सिकाउनुहुन्थ्यो। अनि दिदीबहिनीहरूसँग म हिँडेँ। अनि उहाँ दिदीबहिनीहरूले चाहिँ मलाई सिन्दुर नलाऊ, यस्तो पूजापाठ गरेर नखाऊ, मामा माइजूको कुरा नसुन, हामीतिर लागौँ, प्रभुको इच्छा पुरा गर्नुपर्छ, आज परमेश्वर सत्य परमेश्वरले तिमीलाई र हामीलाई निको पार्ने होइन हुनुहुन्छ भनेर उहाँले एकदमै मलाई भन्नुहुन्थ्यो। अनि त्यसकारण म चाहिँ अनि उहाँहरूको पछि लागेँ। अनि थोरै थोरै पछि लाग्दै गर्दाखेरि मैले धेरै वर्षमा मैले परमेश्वरलाई चिनेँ र म चाहिँ एकदम परमेश्वरको आशिषले भरिएँ। अनि त्यहाँबाट मैले आफै म खुसी भएर बप्तिस्मा लिन्छु भनेर म 60 वर्ष सालमा हामी झऱ्यौँ। 61 सालमा मैले उहाँ भरत बेसीमा बप्तिस्मा लिएँ। वीरबहादुर पाठक हुनुहुन्थ्यो, उहाँले हामीलाई बप्तिस्मा दिनुभयो।
अहिले पनि त्यही चर्चमा जाँदै हुनुहुन्छ कि
अहिले हामी त्यो चर्च उहाँले हामीलाई यो सेवा दिनुभयो, उहाँले दिनुभएको सेवा हो। अनि यो छोरी मण्डली, अनि हाम्रो यहाँ पास्टर बुवा हुनुहुन्छ, हामी सँगै हुर्किएको, सँगै बसेको। अनि उहाँले अहिले चाहिँ उहाँले चलाउनुहुन्छ यो मण्डली। यो मण्डली हाम्रै हो हजुर।
अहिले महिमा मण्डलीमा हुनुहुन्छ?
महिमा मण्डली हामी यहीँनिर अहिले बनायौँ। र यो हामी यो पुरानो बस्ती थियो क्या, यहाँ सानो झुप्रो जस्तो थियो, कटेरामा बसेर हामीले सेवा गर्थ्यौँ। सुरुमा त मेरो घरमै मैले नानीले भन्यो सेवा गर्ने ठाउँ हामीले दिनुहोस् मम्मी, तपाईँ दुईजना मात्रै हुनुहुन्छ, अब बुवा पनि टाढा हुनुहुन्छ, कहिलेकाहीँ हजुरबा आए बेला मात्रै हो, अनि तपाईँ र हजुरबा मात्रै, अनि दुई कोठामा बस्ने छन्, तर भए पनि यिनको घर हुँदैन, तपाईँले चाहिँ यो घर दिनुहोस् है भन्यो ठुलो छोरीले। अनि मैले घर दिएको, घर दिएँ।
ए
अनि 8 वर्ष जति त्यहीँ सेवाकाई गरियो। अनि त्यो 8 वर्ष सेवाकाई गरेपछि अनि हामीले यो भवन, आज संसारमा हामीलाई भवन पनि चाहिएको छ प्रभु, मैले घर दिन पऱ्यो भनेर होइन, तर हामीलाई भवन पनि दिनुहोस् भनेर मैले धेरै प्रभुसित मागेँ। अनि प्रभुले हामीलाई एउटा कटेरो यहाँ दिनुभएको थियो। अनि त्यो कटेरो फेरि पुरानो नयाँ इँटाले हामीले बनाएको थियौँ। अनि पछि हाम्रो पाठा बुवा, मेरो श्रीमान इन्डियाबाट आउनुभयो, अनि उहाँहरूले फेरि यो जग पसल्नु भयो र यहाँ निर्माण गर्नुभयो।
अनि यो हजुरले सुरुमा विश्वास गर्नुभयो नि, हजुरको श्रीमान पनि तुरुन्तै विश्वास गर्नुभयो कि केही समय लाग्यो उहाँलाई?
हजुर,
कति समय लाग्यो?
मेरो श्रीमानले त वहीँ विश्वास गरेर आउनुभएको र मलाई सिकाउनु भयो उहाँले, विश्वास गर्नुपर्छ, तिमी विश्वासी हुनुपर्छ भनेर मेरो श्रीमानले सिकाउनु भयो।
ए, विदेशमा? ए।
मेरो ठुलो छोरी पनि विश्वासी वहीँ फादर कहाँ बस्थ्यो, अनि उहाँ सानै थियो, उहाँले पनि एकदमै विश्वास गर्नुपर्छ मम्मी, भोलि हामी स्वर्गमा सबैजना जानुपर्छ, हामीले संसारमा बस्न हुँदैन भनेर मेरो ठुलो छोरी, मेरो नानीको बुवाले मलाई धेरै दिनुहुन्थ्यो। अनि म चाहिँ विश्वासमा मैले छोरीले मेरो श्रीमानले डोर्याउनु भएको हो।
हजुरले बाइबल पढ्नुहुन्छ?
बाइबल म पढ्दै पढ्दिनँ, स्कुलमा जाँदै जान्न, गएको छैन है, स्कुलै पढेन, बालखामा बिहा भयो, मैले पढ्न पाइनँ, धेरै काम गर्नु पऱ्यो घरमा।
ए।
अनि नन्द मजु सानो भएको कारणले अनि त्यही पूजापाठ गर्ने त्यही गर्ने गरेर मलाई चाहिँ त्यहाँ धेरै दुष्टले सताएको भएर मैले त्यो ठाउँ चाहिँ छोडेर आज यो बाह्रबिर्केमा आएर म चाहिँ चङ्गाइ भएको छु।
भनेपछि अहिले बाइबल नपढे तापनि तपाईँले अरूले सुनाएको, अरूले पढेको सुनेको भरमा चाहिँ हुनुहुन्छ?
हजुरहरूले सुनाउनुहुन्छ, तर थोरै थोरै परमेश्वरमा ज्ञान मागेपछि चाहिँ उहाँले दिनुभएको छ। थोरै थोरै बाइबलको पदहरू म पढ्न सक्छु।
हजुर।
जानी नजानी पनि मैले वचन 20 जना 22 जना आमाहरूको बिचमा थोरै थोरै वचन पनि मैले एक दुई साल भयो मैले दिन थालेको, अनि दिन्छु। परमेश्वरको धेरै आशिष चाहिँ मैले पाएको छु।
ए,
किनभने पहिलाको जीवन हेरेर अहिले चाहिँ मैले नयाँ जीवन नयाँ शक्ति पाएको छु परमेश्वरमा आएकोदेखि।
हजुरले विश्वास गरेपछि हजुरको परिवार मात्रै विश्वासी हो होइन? हजुरको नातागोताहरू त अविश्वासी होला नि होइन?
मेरो सबै 10 घर परिवार चाहिँ विश्वासी भए। मेरो नानीको बुवाले त्यो ठाउँमा सुसमाचार सुनाउनु भयो है, अनि त्यहाँ एउटा बिउ छरिदिनु भयो, परमेश्वरले दिएको बिउ।
ए।
त्यहाँ चाहिँ धेरै 10 घर परिवारमा बिउ उम्रिएको छ। अनि त्यहाँ गोडमेल गर्ने चाहिँ फेरि हाम्रो सर्लाङ्गीको पास्टरनी आमा हुनुहुन्छ, मेरै माइत घरको।
ए, भनेपछि हजुरलाई विश्वासी भएको कारणले कसैले हेला होचो गर्ने मान्छे कोही पनि भएन?
मलाई भएन नि, मेरो दाजुहरूले नि भन्नुभयो तिमीलाई निको हुन्छ भने बहिनी दसैँ तिहारमा टिको टालो गरे नगरे पनि हुन्छ, तिमीले दिएको खाना भइहाल्छ, अब तिमीले विश्वास गर भनेर मेरो बाबु दाजुले एउटा छोरी म भएको कारणले उहाँहरूले चाहिँ मलाई हजुर स्वतन्त्र तरिकाले उनीहरूले चाहिँ मलाई विश्वास गर, तिमी निको हुन्छौ भनी भनेर भन्नुभयो।
ए। ए, भनेपछि कस्तो कुरा बुझ्ने हुनुहुँदो रहेछ है तपाईँको दाईहरू बाबाहरू।
मेरो दाजु दुईवटा हुनुहुन्छ,
अनि उहाँहरूले विश्वास गर्नुहुन्छ कि हुन्न अहिले?
उहाँले पनि बिचमा विश्वास गर्नुहुन्थ्यो, फेरि छोड्नुभयो। गाउँघरको मान्छे त्यस्तै हो, छोडिसक्यो है, छोड्नुभएको छ।
ए। उहाँहरूलाई सुसमाचार त सुनाइराख्नु भयो होला नि हजुरले होइन?
मैले जान्छु, मेरो भाइ बुहारीलाई मैले सुसमाचार सुनाएर मेरो भाइ बुहारी, मेरो बुहारी हिमी हो, बुहारीलाई ल्याएँ, मेरो भाइलाई ल्याएको छु। अनि त्यो 10 घर परिवारलाई पनि सुसमाचार सुनाएर मेरो 10 घर परिवारले चाहिँ त्यस्तो वीर पूजा गर्ने अनेक गर्थे भने आजभोलि छोडेर सबै प्रभुको सेवा गरेका छन्। त्यो ठाउँमा ठुलो मण्डली भवन बनेको छ।
हजुरले कहिले कुनै दर्शन देख्नु भएको छ? परमेश्वरले कुनै दर्शन देखाउनु भएको छ हजुरलाई?
मलाई दर्शन चाहिँ एकदमै परमेश्वर दिनु, भर्खर भर्खर विश्वास गर्दाखेरि मलाई प्रभुले दर्शन दिनुभएको थियो। किनभने मलाई बाइबल चाहिँ मलाई परमेश्वरले सपनामा दिनुभयो। किनभने प्रभुसँग मैले मागिरहेको थिएँ, प्रभु मैले कसरी दर्शन देख्ने, के गरेर म तपाईँमा अगाडि बढ्ने भनेर मैले भनिरहेको थिएँ। अनि त्यहाँ चाहिँ प्रभुले मलाई कतिजना मरिगामहरू धेरै मरिगामहरू पछाडि लाग्नु भएको छ, यसो अगाडि आउनु भएको छ। अनि म अगाडि गएँ। अनि त्यहाँ उहाँले चाहिँ के भन्नुभयो यसुले मलाई, तिमी अनि त्यो मरिगामहरूले चाहिँ यिनलाई जोख्न तौल्न पर्छ, यिनको मन कस्तो छ भनेर मरिगामहरूले भन्नुहुँदाखेरिमा अनि यसुले भन्नुभयो ठिक छ, जोख्न पर्दैन भनेर उहाँले चाहिँ माला, त्यो हरियो सेतो माला एकदमै के त्यो बाहिर देशमा पाउँछ त्यस्तो माला परमेश्वरले मलाई गलामा बाँधिदिनु भयो। मैले यसरी नै गला थापेँ, प्रभुले छोएर मलाई बाँधिदिनु भयो। र छोरी तिमी सुन्दर हुन्छौ, पवित्र हुन्छौ, तिमी नडराउ, सेवा गर्न अगाडि बढ भन्नुभएको थियो मलाई। अनि म अनि त्यहाँबाट प्रभु अगाडि जानुभयो।
ए।
अनि म नि कहाँनिर पुगेको छु। अनि त्यहाँ गएर फेरि बसेर अनि मैले भने प्रभु अनि मेरो नाम त दिलमाया अछामी हो, म त बाइबल पढ्न सक्छु अलिअलि, तर मेरो नाम चाहिँ सक्छु।
अनि प्रभुले भन्नुभयो, तिम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ, म फर्केर आउँदा दिन्छु भन्नुभयो। अनि मैले चाहिँ खै कहाँ छ, मैले मेरो नाम त चिन्छु, म हेर्छु भनेर अनि म त्यहाँनिर बाइबल खोज्दै थिएँ। अनि परमेश्वरले त्यहाँ फर्केर आउँदा दिउँला भनेर जानुभयो। त्यो सपना पनि मैले दर्शन देखेको थिएँ।
ए
अनि।
हुन्छ दिदी, धन्यवाद छ तपाईँलाई, तपाईँको गवाई र परमेश्वर दिनुभएको आशिषहरू र तपाईँले चङ्गाई पाएको कुराहरू बताउनु भयो। तपाईँले समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।